हाम्रो क्यानाडाबाट आउनुहुने प्याट हिल, जो चाहिँ नेपाललाई एकदमै माया गर्ने, सपोर्ट गर्नुहुने लायन्स क्लबको इन्टरनेसनल थर्ड भाइस प्रेसिडेन्ट हुनुहुन्छ प्याट हिल फ्रम क्यानाडा। सो उहाँलाई स्वागत। बुद्धिबहादुर सर, हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ, किनकि यहाँनिर आएर हामीलाई चाहिँ यो जुन इन्फर्मेसन हजुरबाटै आएको हो। सो हाम्रो प्याटी हिल आएर पनि गइसक्नु भएको छ। सो अन्त्यमा मैले कार्यक्रम सम्पन्न हजुरबाट नै गरेँ। सो के भन्न चाहनुहुन्छ र कस्तो भयो हजुरको जुन आजको प्रोग्रामहरू? यहाँ जति पनि सबैजना लायन्स क्लबको मान्छेहरू आइसक्नु भएको छ, एजुकेटेड मान्छेहरू छ, यत्रो नेपाल चाहिँ यत्रो धेरै अगाडि गइसक्यो, त्यही पनि एउटा स्कुल ओपनिङको लागि चाहिँ हामीले जस्तो बाहिरबाट हाम्रो चाहिँ बाहिरबाट सपोर्ट पाउँदाखेरि चाहिँ अलिकति नराम्रो पनि लाग्छ। किन लाग्छ भने उहाँले हामीलाई पर्सनली त एकदम सपोर्ट गर्नुभएको छ, त्यही पनि यो चिजहरू चाहिँ खास यहीँ हुनुपर्ने हो नि त, होइन? यहीँको मान्छेले गर्नुपर्ने भनेपछि अझै पनि यो Lions Club International, heartily welcome to Lions Club International third Vice President dear Pat Hill. उहाँलाई नेपालमा स्वागत गर्न चाहन्छौँ। उहाँ हाम्रो एउटा
Yeah, you. It was Dubai. Yes. Oh, thank you so much. Thank you. Thank you.
Hello ma'am, नमस्ते। यहाँलाई वाउ जुरेली च्यानलमा स्वागत छ।
नमस्ते, thank you.
र हजुरको बारेमा मैले भनिरहनु पर्दैन। हजुर एउटा समाजसेवी, हजुरले चाहिँ नेपालमा यस्तो योगदान गरिसक्नु भएको छ कि जो लायन्स क्लबमा आएर विभिन्न ठाउँदेखि लिएर विभिन्न जिल्लादेखि लिएर हजुरले यति राम्रो काम गर्नुभएको छ कि त्यो चिजलाई म एक्सप्लेन गर्न सक्दिनँ। सो आज हजुर यहाँ जुन एयरपोर्टमा आउनुभएको छ, जो हाम्रो नेक्स्ट प्रेसिडेन्ट आइरहनु भएको छ, सो कतिको एक्साइटेड हुनुहुन्छ, केही भनिदिनुहोस् न प्लिज। Thank you.
आज लायन्स क्लब इन्टरनेसनलबाट हाम्रो थर्ड भाइस प्रेसिडेन्ट डाक्टर पेटी हिल आउँदै हुनुहुन्छ।
हजुर,
डिस्ट्रिक्टका सिनियर साथीहरू र केही साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूको स्वागत र सत्कारको लागि केही वर्ष पहिला पनि उहाँ चाहिँ नेपालमा आउनुभएको थियो, जुन बेला चाहिँ उहाँ क्यान्डिडेट हुनुहुन्थ्यो। हामी नेपालीहरूले उहाँलाई ठुलो साथ र सहयोग गरेका थियौँ। त्यसैको लागि धन्यवाद दिन्छु। मलाई जिताउनको लागि, मलाई यो ठाउँमा पुर्याउनको लागि नेपाली लायन्सहरूको महत्त्वपूर्ण हात रह्यो, महत्त्वपूर्ण योगदान गर्नुभयो भनेर उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ। त्यसैको लागि स्वागत सत्कारको लागि हामी यहाँ उपस्थित भएका छौँ र केही सिनियर साथीहरू, सिनियर लायन अग्रजहरू, international past director Sanjay Khetan sir, area leader साहबहरू, पास्ट मल्टिपल टाउनसिप चेयरपर्सन साहबहरू अरूभित्र स्वागतको लागि जानुभएको छ। हामी अरू डिस्ट्रिक्ट गभर्नर लगायत अरू टिम चाहिँ यहाँ बाहिर स्वागतको लागि बस्दैछौँ।
Okay, thank you ma'am, thank you for interview. अनि लाइक अब लायन्सको नेक्स्ट प्रोग्राम, नेक्स्ट प्रोजेक्ट हजुरहरूले के सोच्नु भएको छ नेपालमा? लाइक अब हजुरले हुन्छ नि, उहाँ यहाँ आइसकेपछि जो हाम्रो थर्ड भाइस प्रेसिडेन्ट यहाँ आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछिको आफ्टर प्लान के छ? उहाँ यहाँ विशेष आउनुको रिजन के हो?
उहाँ आज आएपछि उहाँको आजदेखि भोलिको स्केड्युलहरू म हजुरको बिचमा राख्न चाहन्छु। आज यहाँ हामीले स्वागत गर्छौँ, त्यसपछि होटल गएर उहाँ फ्रेस हुने बित्तिकै लायन्स क्लब इन्टरनेसनलको फाउन्डेसनबाट तयार भएको हाम्रो यो भूकम्पबाट क्षति भएका स्कुलहरू पुनर्निर्माण भएको छ र तारकेश्वर नगरपालिकामा हाम्रो डिस्ट्रिक्टमा पर्छ त्यो, त्यहाँ ग्राम सेवा सेकेन्डरी स्कुल निर्माण भएको छ र आज त्यहाँ उहाँको हातबाट हामी समुद्घाटन गर्नेछौँ र भोलि पनि हामी उहाँ यो भक्तपुरमा अर्को त्यस्तै स्कुल रहेको छ, भोलि दिउँसो उहाँको हातबाट उद्घाटन गर्नेछौँ। भोलि बेलुका उहाँ फर्किनुहुनेछ।
Okay, thank you ma'am, thank you sir, thank you.
Thank you, thank you.
Thank you ma'am.
Hello beautiful ma'am, हजुरलाई स्वागत छ वाउ जुरेली च्यानलमा। हजुरको नामभन्दा पहिला हजुरले ब्युटिफुल भन्नु मन लाग्यो because कति राम्री है। लायन्स क्लबको चाहिँ हजुर डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ।
हामीले त क्विन भने पनि भयो लायन्स क्लब है, यति राम्री भयो।
लायन्स क्लबको क्विनै भन्दा पनि हुन्छ, भन्दा पनि होइन, उहाँ हुनुहुन्छ नि अलरेडी।
यस।
सो आज हजुर यहाँ एयरपोर्टमा आउनु भएको छ, लाइक विशेष हाम्रो प्रेसिडेन्ट, नेक्स्ट प्रेसिडेन्ट आउँदै हुनुहुन्छ, थर्ड भाइस प्रेसिडेन्ट आउँदै हुनुहुन्छ।
थर्ड।
सो कतिको एक्साइटेड हुनुहुन्छ र के यही भनिदिनुहोस् न प्लिज, उहाँलाई पर्सनली कसरी स्वागत गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त जुन च्यानल यहाँले हामीलाई एउटा म बोल्ने मौका दिनुभएको छ, त्यसको लागि म thank you है। अहिले हाम्रो third vice district governor, third vice international president Patty Hill आउँदै हुनुहुन्छ र उहाँ चाहिँ नेपाल भ्रमणमा र पेटी हिल हाम्रो भाइस प्रेसिडेन्ट नेपाललाई साह्रै माया गर्ने र हाम्रो गाउँको कुना काप्चाहरूमा धेरै स्कुलहरूको लागि र त्यस्तो गरिब बच्चाहरूको लागि धेरै काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। र त्यसको लागि आज पनि उहाँको दुईवटा स्कुल, हाम्रो डिस्ट्रिक्ट 325A2 को दुईवटा स्कुल हाम्रो ओपनिङ छ, बीको र एको। त्यसको लागि उहाँ इनाग्रेटको लागि आउनुभएको। त्यसैले गर्दा एउटा महिला भएर उहाँको एकदमै दूरदर्शी होइन, राम्रो सोच र नेपाललाई धेरै माया गर्ने, त्यसैले हामी उहाँको स्वागतको लागि आइरहेछौँ।
वाउ, त्यही त, हामी यत्रो नेपालमा चाहिँ यत्रो एजुकेटेड मान्छेहरू छ, यत्रो नेपाल चाहिँ यत्रो धेरै अगाडि गइसक्यो, त्यही पनि एउटा स्कुल ओपनिङको लागि चाहिँ हामीले जस्तो बाहिरबाट हाम्रो चाहिँ बाहिरबाट सपोर्ट पाउँदाखेरि चाहिँ अलिकति नराम्रो पनि लाग्छ। किन लाग्छ भने उहाँले हामीलाई पर्सनली त एकदम सपोर्ट गर्नुभएको छ, त्यही पनि यो चिजहरू चाहिँ खास यहीँ हुनुपर्ने हो नि त होइन, यहीँको मान्छेले गर्नुपर्ने भनेपछि अझै पनि यो चिजलाई चाहिँ के भन्नुहुन्छ, नेक्स्ट टाइम हामी आफै गर्छौँ, उहाँहरूसँग सहयोग यसरी नै माग्दै हामी जान्छौँ या के? मलाई यो बारेमा केही भनिदिनुहोस् न।
होइन, यो चाहिँ कस्तो छ भने उहाँले नेपाललाई माया गर्ने भएको भएर र उहाँले धेरै स्कुलहरूलाई सहयोग गर्ने भएको, यसपालि पनि उहाँले त्यो स्कुलहरूलाई उहाँको डोनेसन भन्दा पनि हाम्रो लायन्सको डोनेसन हो होइन।
लायन्सको डोनेसन, ओके,
त्यो लायन्स भनेको एज ए होल 14.5 लाखको डोनेसन हो र नेपालले पनि बाहिर जुन पठाउँछ त्यो चाहिँ नेपालमा त्यसको 16 टाइम्स फर्केर नेपालमै आउँछ र त्यसको डोनेसनको लागि चाहिँ उहाँले इनाग्रेट गर्न खोज्नु भएको हो। र नेपालमा त्यस्ता व्यक्ति नभएको होइन, जो लायन्स छ हरेकले कन्ट्रिब्युसन चाहिँ गरेको छ होइन। त्यो हाम्रो कन्ट्रिब्युसनले धेरै कामहरू नेपालमा भइरहेछ। नेपालले जस्तो ग्लोबली नै 5वटा सेक्टरमा काम गर्छ, भिजन, अनि हाम्रो इन्भाइरोमेन्ट, चाइल्डहुड क्यान्सर, डायबिटिज र हङ्गरमा होइन, 5वटामा काम गरी आइरहेको छ। र त्यसमा चाहिँ हाम्रो अहिले यो स्कुलका बिल्डिङहरूमा एउटा एजुकेसनको एउटा छुट्टै पार्टमा चाहिँ स्कुलहरू बनाउने काम चाहिँ गरिराखेको छ। त्यसले गर्दा लायन्स, नेपालको लायन्सले त्यस्तो सेवाको भावनाले, हाम्रो मेन मोटो we serve हो र सेवाको भावनाले काम गर्दै आइरहेको छ। त्यसमा चाहिँ हाम्रो दुई मत छैन। तर सबै मान्छेमा जस्तो हाम्रो नेपालमा 34,000 मेम्बर छ, तर 34,000 मेम्बरले मात्र एउटा सेवाको भावनाले काम गर्दैमा यो देशमा परिवर्तन आउन सक्दैन।
हजुर, सक्दैन।
हरेक करोडौँ व्यक्ति नेपालीहरूमा एउटा राष्ट्रप्रति, एउटा देशप्रति र एउटा त्यस्ता निडी पिपुलप्रति माया हुने हो भने मात्र यो देशको विकास र परिवर्तन हुन सक्छ। त्यसैले गर्दा हामी हरेक व्यक्तिलाई आस्क वान भनेर भनेका छौँ। कोही लायन्सको मेम्बर बन्नुहुन्छ भनेर हामी सोध्छौँ, यो मानेमा कि एउटा राम्रो भावना हामी त्यो साथीलाई सेयर गरेर हामी अझ समुन्नत समाज निर्माण गरौँ भनेर त्यहाँ परिवर्तन एकैजनाबाट सुरु हुन्छ र त्यसको लागि हामी लागिरहेछौँ।
अभियसली परिवर्तन एकजनाले सुरु गरेपछि त्यसलाई सबैजनाले फलो गर्यो भनेदेखि हामी अभियसली एक दिन सक्सेस हुन्छौँ।
स्योर हुन्छ।
सो आज जुन हाम्रो स्कुल ओपनिङ हुन गइरहेको छ, जुन चाहिँ आज उद्घाटन हुँदैछ, त्यो स्कुल कहाँनिर हो?
त्यो स्कुल हाम्रो भक्तपुरमा छ, एउटा काठमाडौँको एउटा गाउँमा छ होइन,
भक्तपुरमा। हजुर, जस्तो त्यो
Tarkeshwar.
तारकेश्वर
स्कुलमा जति पनि अब इन्भल्भ हुने स्टुडेन्टहरू, उहाँनिर चाहिँ अब पढ्नको लागि आउने स्टुडेन्टहरूलाई चाहिँ कस्तो खालको फेसिलिटी छ म्याम?
होइन। उनीहरू एकदमै गरिब बच्चाहरू छ है।
हजुर
त्यो बच्चाहरू गरिब छन् जसलाई चाहिँ पढ्नको लागि गाह्रो छ र त्यसलाई चाहिँ सपोर्टै हाम्रो स्कुल बनाएर एउटा सपोर्ट त्यो छ भने हिजो मात्रै हामीले त्यहाँ मेरो आफ्नो थिम छ वान ब्याग वान चाइल्ड, त्यो हरेक बच्चालाई हामीले एउटा झोला, त्यो भित्र उनीहरूको स्टेसनरी सामान, टिफिन बक्सहरू, वाटरको पानीको बोतलहरू राखेर हामीले चाहिँ त्यहाँ डिस्ट्रिब्युट गऱ्यौँ होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले लायन्सबाट के सकिन्छ त्यस्ता गरिब अनाथ बच्चाहरूको लागि, जो एउटा जुन भन्छ नि हाम्रो सुकुम्बासीका बच्चाहरू छन् त्यहाँ धेरै होइन, त्यस्तोहरूको लागि एउटा राम्रो केही टेवा पुगोस् भनेर लायन्सले त्यहीतिर काम गरिराखेको छ।
हजुर, ओके। यो स्कुलमा जस्तो पढ्ने बच्चाहरू हजुरको कस्तो भन्नाले सुकुम्बासीको टोलको बच्चाहरू, सडक बालबालिका, गरिबको बच्चा, जस भनौँ न गरिब बच्चाहरू जस्तो जसले स्कुलमा एजुकेसन पाउनको लागि एकदम गाह्रो भएर लायन्स क्लबले हेल्प गरिरहेछ।
गरिबका बच्चाहरू, बच्चाहरू, हजुर हजुर,
There is a need.
where there is a need there is a Lions होइन, हाम्रो चाहिँ थिम त्यो छ।
हो, हाम्रो चाहिँ एउटा
त्यसले गर्दा हामीले स्कुलका नानीहरू त्यस्ता र धेरै त्यस्ता अनाथ बच्चाहरूलाई हामीले जे जति चाहिन्छ त्यो चाहिँ हामी स्कुल बनाइदिने। अहिले मात्र भूकम्पमा हाम्रो 25वटा स्कुलहरू भत्केका थिए होइन, हाम्रो करोडौँ पैसा नेपालमा भित्राएर हामीले त्यो स्कुलहरू अहिले 10वटा स्कुल कम्प्लिट भइसकेको छ, त्यहाँ पनि त्यस्तै गरिब बच्चाहरू पढ्छन् होइन।
हजुर हजुर
त्यसले गर्दा ठाउँ ठाउँमा हामीले, किनभने शिक्षाले चाहिँ एउटा आँखा देखाउने काम गर्छ, एउटा अवेरनेसको कामहरू गर्छ।
गर्छ।
त्यसले गर्दा हामीले स्कुललाई पनि फोकस गरेर लायन्सले धेरै कामहरू गरिरहेको छ।
जस्ट
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। हाम्रो लायन्सले चाहिँ चार पाँचवटा चिजहरू जस्तो environment, child cancer, hunger, diabetes को बारेमा काम गर्छ। यो स्पोर्ट्सको बारेमा केही छ म्याम?
अहिले यो स्पोर्ट्सको बारेमा के छ भन्दाखेरि जस्तो 5वटा सेक्टर त काम गरेकै छ, तर म मेरो गभर्नर्सकोमा त्यो 5वटा बाहेक 3टा कुरा मैले लिएको छु।
हजुर
एउटा मैले वान ब्याग वान चाइल्डको, त्यसमा झन्डै अहिलेसम्म 6 महिनामा हामीले 5000 ब्यागहरू बाँडिसक्यौँ र मेरो 50,000 बाँड्ने मेरो प्लान हो। र त्यसपछिको हामीले अटिजममा काम गरिरहेछौँ। अटिजम भनेको एउटा त्यस्तो न्युरो डेभलपमेन्ट डिसअर्डर क्या भनेर भन्दो रहेछ त्यो, एउटा नसाको एउटा डिजेबल मध्ये एउटा डिजेबल, 7वटा डिजेबल छ अरे होइन, त्यसमध्ये एउटा डिजेबल थियो अरे भनेर अटिजममा। र अर्को अहिले भन्नुभयो नि स्पोर्ट्सकोमा मैले चाहिँ सेल्फ डिफेन्स ट्रेनिङ अहिले लेडिजहरूलाई दिने भनेर, किनभने मैले जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि सधैँ हामीसँग बाबुआमा साथ हुँदैन, सधैँ दाजुभाइ साथ हुँदैन, सधैँ श्रीमान साथ हुँदैन।
वाउ
हामी अहिलेको महिलाहरू इन्डिपेन्डेन्ट, हामी पुरुषको काँधमा काँध मिलाएर हामी कम्पिटिसनको भावना लागिरहेछौँ भने हामी आफ्नो एउटा फिजिकली पक्कै पनि हामी कमजोर छौँ, तर हाम्रो आत्मा कमजोर छैन, इच्छा शक्ति कमजोर छैन।
हजुर हजुर
त्यसले गर्दा हामी आफूलाई एउटा सेल्फ डिफेन्सको लागि बलियो बनाएर अगाडि बढ्न सक्यो भने हामी धेरै कन्फिडेन्टली अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले मैले अहिले यो लाइन्सबाट सुरु गर्ने, त्यसपछि लियोबाट, त्यसै हरेक स्कुलका नानीहरूलाई गर्ने भनेर अहिले हामी त्यो प्लानमा लागिरहेछौँ। अब यो साग गेमले गर्दा, यो के भन्छ, यो अहिले गेम साग गेमले गर्दाखेरि मैले त्यो भेन्यू नपाएको, अब हामी
साक्यम
हजुर हजुर
त्यहीँ खेलकुद परिसरसँग मिलेर जाने भन्ने तयारीमा छौँ।
मैले थोरै यसैमा जोड्न मन लाग्यो। सेल्फ डिफेन्सको कुरा गर्नु हो, सेल्फ डिफेन्सको लागि हामीले रेस्लर लायन्स क्लब खोलेको म्यामलाई जानकारी गराउँछौँ। अब निकट भविष्यमा मल्टिपल फेस्टिभल लुम्बिनीमा हुँदैछ। सेल्फ डिफेन्सको लागि रेस्लर भनेर एउटा अभियान हामीले जागरेको छौँ। मलाई जहाँसम्म लाग्छ तराई बेल्टका महिलाहरूले घुम्टो ओढेर बसेको हुन्छ। जब हाम्रो क्यारेक्टर राम्रो छ भने घुम्टो ओढेर मात्र हुँदैन, हामीले हाफ प्यान्ट लाएर हाफ टी सर्ट लाएर जाँदा पनि क्यारेक्टर राम्रो छ भने केही पनि हुँदैन। त्यसैले यो महिलाहरू, यो नानीहरू रेस्लरको रिनाउन्ड यो नम्बर 1 टपेस्ट यो विभूतिको रूपमा राष्ट्रपतिबाट पनि अहिले एवार्डेड हुँदैछ।
ए खुसी लाग्यो त। ए हजुर, ए हजुर,
यो नानी जुरेली 53 लाख उसको भ्युवरहरू छ। त्यसैले यो नानीहरूलाई हामीले त मल्टिपल फेस्टिभलमा लगेर यो चिजहरूलाई त्यहाँ सन्देशमूलक म्यामको थिमलाई मिल्ने गरी दिने चाहिँ हामी चाहिँ कोसिस गरेका छौँ। हजुरले जुन जोड्नुभयो त्यो कुरा साह्रै नै हामीलाई चाहिँ छोयो, त्यसको लागि हजुरलाई धेरै धेरै।
हजुर, thank you, thank you so much. वास्तवमा भन्यो भने नि, अघि उहाँले भन्नुभयो कि घुम्टो लाएर के भन्नुभएको थियो महिला होइन, रेस्पेक्ट भनेको आत्माबाट गर्ने हो होइन, र कर कापको कुरा होइन होइन।
घुम्टो लाएर महिलाहरू बसेको छ, आफ्नो श्रीमानलाई पनि देखेको छैन।
आत्मादेखि एउटा अनुशासित गरेर रेस्पेक्ट गर्न सक्यो भने त्यो राम्रो, डरले चाहिँ कसैलाई रेस्पेक्ट गर्छ भने त्यो नगर्दा राम्रो होइन। डरले चाहिँ क्षणिक हुन्छ, आत्माबाट गर्नुपर्छ। किनभने रेस्पेक्ट भनेको एक अर्कोलाई जे गर्यो त्यही पाउँछ कि। यहाँले चाहिँ कसैलाई ढुङ्गाले हानेर फुलको आशा गर्न सकिँदैन, ढुङ्गाले हाने ढुङ्गै पाउँछ, फुलले हाने फुलै पाउँछ।
हजुर
त्यसैले गर्दा राम्रो कुरा दियो भने राम्रै पाउँछ। यति भन्दै म यहाँसँग बिदा हुन्छु।
धन्यवाद।
धन्यवाद।
ल हस्, thank you, thank you ma'am.
मेरो गेस्टहरू आइसकेको छ है।
हस् हस् ल, thank you.
Thank you so much, फेरि भेटौँला नि।
यहाँ चाहिँ आज हाम्रो लायन्स क्लबको थर्ड भाइस प्रेसिडेन्ट आउँदै हुनुहुन्छ बाहिरबाट, जसले चाहिँ नेपाललाई एकदमै माया गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ। सो उहाँले अहिले यहाँ दुईवटा स्कुल पनि खोल्नु भएको छ, जो चाहिँ एकदम गरिब दुखी बच्चाहरूको लागि। सो उहाँहरूलाई चाहिँ त्यसको लागि उहाँ चाहिँ नेपालमा आउँदै हुनुहुन्छ, जो स्कुल आज ओपनिङ भइरहेको छ। र यस्तो काममा तपाईँ हामी सबै हातमाले गर्दै अगाडि बढ्यौँ भने अभियसली एक दिन हाम्रो नेपाल पनि त्यो ठाउँमा पुग्नेछ जो हामी खोज्दै बाहिर जान्छौँ, त्यो हाम्रै नेपालमा आउनेछ। सो गाइज, I hope तपाईँहरूलाई एकदमै लायन्स क्लबको बारेमा थाहा होला, थाहा नभए पनि यसको बारेमा सर्च गरेर हेर्नुहोस्, बुझ्नुहोस्। हाम्रो क्यानाडाबाट आउनुहुने प्याट हिल, जो चाहिँ नेपाललाई एकदमै माया गर्ने, सपोर्ट गर्नुहुने लायन्स क्लबको इन्टरनेसनल थर्ड भाइस प्रेसिडेन्ट हुनुहुन्छ प्याट हिल फ्रम क्यानाडा।
सो उहाँलाई स्वागत गर्नको लागि सबैजना एकदम एक्साइटेड भएर लायन्स क्लबको म्याम सरहरू बसिरहनु भएको छ। Lions Club International, heartily welcome to Lions Club International third vice president dear Pat Hill. उहाँलाई नेपालमा स्वागत गर्न चाहन्छौँ। उहाँ हाम्रो एउटा लायन्सको थर्ड भाइस प्रेसिडेन्ट नभएर हाम्रो नेपाललाई एकदमै माया गर्नुहुने, सपोर्ट गर्नुहुने प्याटी हिल हुनुहुन्छ। सो उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नको लागि सबैजना कुर्दा छौँ। हेलो एभ्रिवान, उहाँ नै हुनुहुन्छ प्याटी हिल फ्रम क्यानाडा, हाम्रो लायन्स क्लबको थर्ड इन्टरनेसनल भाइस प्रेसिडेन्ट हुनुहुन्छ। सो उहाँलाई नेपालमा welcome गरौँ।
Most welcome. One second.
Wow.
Most welcome. One second. One second. It's not allowed to carry.
No, thank you so much.
Please. District Governor A2.
District Governor.
District Governor Subhash Joshi from A2.
Yes, nice to see you here in Nepal. Thank you so much. Thank you.
District Governor B1 Indu Lamsal. B1 from B1.
Congratulations. You are doing such a good job. Thank you. Thank you. Congratulations.
Hello ma'am, welcome to Nepal.
Hello. Thank you.
Thank you.
District Governor from A1. Rajan, District Governor.
Thank you for all of your service. You are a strong leader this year. Thank you. Thank you.
Can I hold your first power?
Of course. Thank you very much.
Incoming first Vice District Governor from A2.
Thank you. Thank you. Thank you.
Incoming leader, first from
You're coming to sing
First Council Chairman.
How nice to see you. I'm finally back in Nepal. I promise. I promise. Yes.
हजुर,
देखिनु पर्दैन।
Thank you so much.
First District Governor.
And which year? Congratulations.
First District Governor.
Thank you. Which year? You came in Toronto.
Line leader.
Thank you so much for your welcome. Oh, look at this. Welcome to Nepal. Thank you.
Please, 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 please. यता आउनुहोस्, यता आउनुहोस्। Please.
Thank you. Hello.
Welcome to Nepal.
Thank you so much. Thank you.
Line ल यसो यो जानु जानु।
Thank you for welcoming me today. B1. All right.
Please, please जानु, अगाडि जानु, अगाडि जानु, प्लिज, प्लिज अगाडि जानु, अगाडि जानु, अगाडि जानु, please. Line leader, very active member, very active line leader.
Thank you. Wonderful. Congratulations on your success.
Wrestler, special wrestling.
Congratulations. You're a real champion. Thank you. Thank you for welcoming me. Oh, thank you so much. We met in Dubai. Yes, we did. Yes. It was Dubai. Yes. Oh, thank you so much. Thank you. Thank you. Happy New Year. Thank you.
Dubai.
Yes. It was.
Thank you.
Dubai was only 1 year.
Yes.
Let's go, friend.
Yes.
Welcome, ma'am.
Thank you for the warm welcome. Thank you. Yes, of course you may. Thank you. Thank you.
Mohan sir, मेरो पालै नआउने हो।
हजुर,
Thank you for welcoming me.
म फर्केपछि जान्न तपाईँ।
मस्त।
Thank you very much for the welcome.
दाइ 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 दाइ, मैले
Thank you. Thank you for being here to welcome me. Thank you. Thank you
All are very active line leader.
so much for being here to welcome me. Very nice.
Video.
Thank you. Thank you very much.
एकछिन अलिकता।
Yes, welcome to Nepal.
Thank you.
अगाडि छोडिदिनु, अगाडि छोडिदिनुहोस् न।
Thank you for the welcome.
Warmly welcome to you, Nepal.
Thank you.
Heartily welcome to Nepal.
Thank you very much. Which club are you?
Oh yeah. त्यहाँ पनि जानु।
B1.
B1.
Hello sir.
Welcome to Nepal.
या त त्यहीँ जानु पर्यो।
प्याटीको हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ।
घाममा परेपछि कसैको आँखा चिम्लिने।
Niradi.
अहिले
Welcome to Nepal, sir.
नमस्ते नमस्ते। ब्यानर कता हो? ब्यानर कता हो?
यहाँ छ, यहाँ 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 छ।
हजुर,
ऊ त्यहाँ छ ब्यानर।
ब्यानर लिएर त्यता जाउँ। उता उता ब्यानर ब्यानर कता छ?
हामीसँगै छ सर।
यता लिएर त्यहाँ
उहाँलाई लगाइदिउँ भनेर।
हजुर, उहाँलाई त्यहाँ।
खिच्नु भएको छ? खिच्नु भएको छ?
खिचेको थियो एउटा त।
मैले अघि भनेको थिएँ नि उहाँलाई अलिकति दुईवटा क्वेसन सोधेँ कि त्यहाँ फोटो खिच्ने कार्यक्रम छ।
हेलो, ल्याउनु मेरो ब्याट्री पुग्यो। अब सबैजना आउनुहोस्, एउटैमा फोटो खिच्ने। अलिकति फैलियो,
अलि परबाट खिच्नु।
अलिकता फैलाउनु।
ए यसरी यसरी अलि यसो गर्नु, अलि अलि जाउँ, अलि जाउँ।
हामी पनि यहीँ छौँ है, हामी पनि यहीँ छौँ है।
ल भोट ल्याउ दियो।
म बसिदिएर के भयो?
खिचेन, कहाँ खिच्नु?
जानु जानु म।
तिमी जान्छौ क्या? तिमी जान्छौ? तिमी जान्छौ? म त्यो जो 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 स्वाट्ट त्यहाँ गएर बस न, बस गएर।
के मेरो
खतम भयो त हौ। दिना खै हाम्रो चाहिँ नखिच्ने।
भयो। सञ्जय साथी
Sanjay Shakya.
1 minute. यो अन्तिम फोटो
अगाडि ल्याउनु
प्लिज। यो अर्को कार्यक्रममा ढिलो भइसक्यो, आउनु।
Hello sir, welcome to Nepal. How are you feeling?
सोझिहाल, दुई क्वेसन सोझिहाल।
Okay. Yeah, हजुरहरू लाइक आज यहाँ प्रोग्रामको लागि आउनुभएको छ।
हजुर,
सो आफ्टर स्वागत त भइसक्यो, अब हजुरहरूको
अहिले दुईटा स्कुलको उद्घाटन हुन्छ र आज पेटी हिलको हामीले ब्याङ्क्वेट गर्नेछौँ, जसमा चाहिँ नेपालले उहाँलाई स्वागत गर्नेछ र नेपालले गरेको राम्रो कार्यको लागि उहाँले धन्यवाद दिनुहुनेछ।
उद्घाटन। हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद।
Oh, thank you, thank you sir.
अहिले हामी रेडिसन भएर जाँदैछौँ।
Radisson, okay. Hello ma'am, bye. Hello sir, नमस्ते। हजुरलाई स्वागत छ वाउ जुरेली च्यानलमा।
Thank you, thank you very much.
अनि आज हाम्रो प्याटी हिल आउनु भएको छ नेपालमा।
हजुर,
सो हजुरहरू अब लायन्स क्लबको जति पनि मेम्बरहरू हुनुहुन्छ, जो कस्तो फिल गरिरहनु भएको छ कि आज यति राम्रो काम हुन गइरहेको छ, तपाईँहरूले चाहिँ अब यति धेरै ठुलो कामहरू चाहिँ नेपालको लागि जो सरकारले गर्नुपर्ने, तर त्योभन्दा ठुलो काम तपाईँहरूले गर्नुभएको छ, सो के भन्न चाहनुहुन्छ?
हामीले विशेष गरी चाहिँ यो हाम्रो लायन्स क्लब इन्टरनेसनलको थर्ड भाइस प्रेसिडेन्ट प्याटी हिलको नेपाल भिजिटको उद्देश्य चाहिँ हामीले लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनबाट 2072 सालमा गएको भूकम्पपछि 18वटा सुविधा सम्पन्न स्कुल निर्माण गरेका छौँ। यो उहाँको यो भिजिटको दौरानमा चाहिँ आज हामीले ग्राम सेवा स्कुलको उद्घाटन गर्छौँ भने भोलि चाहिँ भक्तपुरको स्कुलको उद्घाटन गर्छौँ र सम्पूर्ण लायन्स क्लब जम्मा गरेर हामी उहाँको सम्मानमा रात्रिभोजको आयोजना गर्छौँ।
Wow,
र विशेष गरी यो चाहिँ महत्त्वपूर्ण भिजिट पनि हो र नेपालप्रति हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण राम्रो हुँदै गइरहेको छ र उहाँको भिजिटले अझै नेपाल लायनबारलाई अझै उच्च स्थान पुर्याउन महत्त्वपूर्ण योगदान पुग्नेछ। र भिजिट नेपाल हामी लायन्सहरूको चाहिँ हामी त्यो मूल आयोजक समिति पनि छौँ र भिजिट नेपाललाई चाहिँ बढी सफल बनाउन पनि यो भिजिटले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
भिजिट नेपाल 2022 like okay, भनेपछि तपाईँहरू त्यतासँग नि कनेक्ट हुनुहुन्छ अहिले?
2020 हजुर, एकदम एकदम एकदम।
ए ओके ओके, ल
अनि सरको प्रोफाइलको बारेमा अलिकति थोरै सरलाई लाइन्सको र हाम्रो नेपालको टप हो अलिकति सोध्यो
प्लिज। हजुरले चाहिँ लायन्स क्लबमा विगत कतिदेखि के गर्दै आउनु भएको छ र कति के भयो, म के भन्नु?
म चाहिँ 2016-17को डिस्ट्रिक्ट गभर्नर 325 B1को, 17-18को म मल्टिपल काउन्सिल चेयरपर्सन भनेको चाहिँ नेपालभरि चेयरपर्सन लायन्सहरूको।
Okay
अहिले 34,000 लायन्स नेपालभरि छौँ र अहिले म LCIF लायन्स क्लब इन्डियन फाउन्डेसनको चाहिँ यो क्षेत्रको चाहिँ एरिया लिडरको रूपमा कार्यरत छु म। Thank you.
okay, thank you, thank you sir. Buddhibahadur sir, हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ, किनकि यहाँनिर आएर हामीलाई चाहिँ यो जुन इन्फर्मेसन हजुरबाटै आएको हो। सो हाम्रो प्याटी हिल आएर पनि गइसक्नु भएको छ। सो अन्त्यमा मैले कार्यक्रम सम्पन्न हजुरबाट नै गरेँ। सो के भन्न चाहनुहुन्छ र कस्तो भयो हजुरको जुन आजको प्रोग्रामहरू, यहाँ जति पनि सबैजना लायन्स क्लबको मान्छेहरू आइसक्नु भएको छ, सो हजुरको इन्ट्रोडक्सन सहित सबै भनिदिनुहोस् न आजको प्रोग्रामको बारेमा थोरै छोटकरीमा।
म विगत 20 वर्षदेखि लायन्स क्लबमा इन्भल्भ छु। मेरो नाम बुद्धिबहादुर कार्की, मेरो home club Lions Club of Kathmandu Mount Makalu. हाल म यो लायन्सको प्रोटोकल अनुसार जोन चेयरपर्सनमा छु र मैले यो सरप्राइज यो भिजुअल अस्मिता जुरेलीबाट जुन किसिमको अवसर पाएँ त्यसमा मलाई भन्दा पनि धन्यवाद मेरो जुरेलीलाई मुरी मुरी धन्यवाद।
Thank you, thank you. Hello Sangita ma'am, नमस्ते। वाउ जुरेली च्यानलमा हजुरलाई स्वागत छ। सो आज चाहिँ हाम्रो प्याटी हिल जो चाहिँ क्यानाडाबाट आइसक्नु भएको छ र हजुर लायन्स क्लबको
म चाहिँ Sangita Silwal, chief area coordinator हो।
Coordinator, okay. So उहाँलाई स्वागत कस्तो भयो र आजको जुन प्रोग्राम छ त्यहाँ हजुर पनि सहभागी हुनुहुन्छ होला, अभियसली हुनु नै पर्छ।
एकदम
सो के are you feeling, के कस्तो भइरहेछ आजको प्रोग्राम, लाइक कसरी
होइन, यस्तो हो, वास्तविक कुरा के हो भने लायन्स भनेको यो एकदमै हामी सर्भिसमा फोकस गर्छौँ र हामी चाहिँ नि उहाँ आउनुहुन्छ भने we are very excited क्या।
हजुर
एक हप्तादेखि नै हामी एक्साइटेड भइरहेको छौँ र आज उहाँलाई स्वागत गऱ्यौँ।
हजुर
म स्कुल कलेज चलाउँछु हिमालय, तर पनि म सबै छोडेर उहाँको स्वागतको लागि आइरहेको छु।
हजुर, वाउ,
मलाई एकदम खुसी लागिरहेको छ र उहाँ लायन्समा यसरी फरेन कन्ट्रीबाट यहाँ जति आउनुहुन्छ नि, जति फरेनर्सहरू आउनुहुन्छ, उहाँ त विशेष व्यक्तित्व भइहाल्नुभयो। उहाँहरू आएर लायन्सलाई उहाँहरूले यहाँ जति योगदान दिनुहुन्छ नि, त्यो नै नेपालको लागि ठुलो कुरा हो क्या।
ठुलो कुरा अभियसली।
र बेलुकाको उसमा पनि म समावेश हुने धेरै चाहिँ नि मैले कोसिस गर्छु। अब त्यस्तै भएन भने
अभियसली जे भए पनि यहाँसम्म आएर यत्रो स्वागत हामीले गरेछौँ, एकदमै खुसी लागेछ नि होइन? जे भए पनि उहाँदेखि आएर यत्रो।
एकदमै खुसी लागिरहेको छ। हामी पहिलादेखि नै खुसी नै थियौँ र आज त प्रत्यक्ष देखेर एकदमै खुसी लागिरहेको
हजुर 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 हजुर, यो लायन्स क्लबमा इन्भल्भ भएको कति वर्ष भयो?
छ। नियर अबाउट 10 इयर्स भयो।
10 years, wow. हजुरलाई के यो लायन्समा इन्भल्भ हुनलाई कसरी त्यो हुन्छ नि, लाइक कसरी हजुरलाई?
होइन, एक्ज्याक्टली के भनेदेखि म चाहिँ एकदम एउटा लाइफ दिइसकेपछि जीवनमा चाहिँ मान्छे यत्तिकै बिताउनु हुन्न, केही न केही गरेर होइन, खाएर लाएर मात्रै होइन, आफू पनि जति खान्छौँ जति लाउँछौँ त्यति पनि गरिब दुःखी अनाथले गरून् भन्ने हिसाबले म सेवामा समर्पित भएको होइन।
हजुर,
त्यस कारणले यो सेवा गर्दै जाँदा चाहिँ नि यसको एउटा एक किसिमको एउटा नसा जस्तै हुँदो रहेछ। त्यस कारणले यसमा लागिरहँदा चाहिँ म आम भेरी ह्याप्पी।
ओके, तपाईँ जस्तै सफा दिल भएको, स्वच्छ मन भएको मान्छे हामीले नेपालमा पाएदेखि अझ कति राम्रो हुन्थ्यो होला। सबैजनाको यही सोच भए। आगामी दिनमा पनि राम्रो गर्दै जानुहोस्। Thank you so much ma'am, thank you.
धन्यवाद, thank you.